योभन्दा अगाडिको क्लासमा हामीले असाइनमेन्ट प्रब्लमसँग रिलेटेड एउटा न्युमेरिकल क्वेसन सोलुसन गरेका थियौँ, जसमा चाहिँ हामीले कन्सेप्ट र टाइप्सबारे डिस्कस गरेका थियौँ है त। सो त्यो भिडियोमा चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि जुन असाइनमेन्ट प्रब्लमका टाइप्सहरू हुन्छन् ती चाहिँ दुई प्रकारको हुन्छ भनेका छौँ। एउटा ब्यालेन्स असाइनमेन्ट प्रब्लम, अर्को चाहिँ अनब्यालेन्स असाइनमेन्ट प्रब्लम। सो अगाडिको भिडियोमा चाहिँ हामीले ब्यालेन्स टाइपको है त कस्टलाई मिनिमाइज गर्ने चाहिँ ब्यालेन्स असाइनमेन्ट प्रब्लम भएको कन्डिसनको क्वेसन गरेका थियौँ भने आजको यस क्लासमा हामी एउटा अनब्यालेन्स असाइनमेन्ट प्रब्लमको न्युमेरिकल क्वेसन सोलुसन गर्न सिक्नेछौँ। There are four machine on which to do three job भनेको तल दिएको क्वेसनमा के छन् त तीनवटा चाहिँ जबहरू रहेछन् भने चारवटा चाहिँ के दिएको छ, मेसिनहरू दिएको छ। अगाडि भन्छ the cost in rupees, cost चाहिँ रुपिजमा छ रे, of each job on each machine, प्रत्येक जब र प्रत्येक मेसिनको केही गिभन डाटाहरू चाहिँ हामीलाई तल प्रोभाइड गरेको छ। Is the given in the following table भनेको छ। अनि मेसिन र जब दिएको छ, तीनवटा चाहिँ जब रहेछ एबिसी र मेसिन चाहिँ डब्लुएक्सवाइजेड भनेर चारवटा दिएको छ है त। अब यहाँ चाहिँ हामीलाई एबिसी दिएको छ, जुन चाहिँ डाटा पनि दिएको छ। तल के भन्छ भने assign the jobs to each machine to minimize cost भनेको छ। अब असाइन भन्ने बित्तिकै हामीले यो चाहिँ असाइनमेन्ट प्रब्लम हो भनेर बुझ्नु पर्यो। हरेक क्वेसनमा हाम्रो के हुन्छ, कस्टलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। सो यहाँ पनि कस्ट मिनिमाइजेसन भनेको छ र यो चाहिँ जुन चाहिँ हङ्गेरियन मेथड हो है त, बाई अप्लाइङ हामी हङ्गेरियन मेथड युज गर्नेछौँ। सो अब यसलाई सुरु गरौँ। आन्सरमा यसको सोलुसन लेख्दाखेरि सुरुमा त हामी गिभन लेख्छौँ। सो गिभनमा हामीलाई के थाहा छ भन्दाखेरि नम्बर अफ रोज र number of column, number of rows र नम्बर अफ कोलम इक्वल छ भने ब्यालेन्स असाइनमेन्ट प्रब्लम, यदि नम्बर अफ रोज र नम्बर अफ कोलम इक्वल छैन भने त्यसलाई हामी अनब्यालेन्स असाइनमेन्ट प्रब्लम भन्छौँ। क्वेसन हेर्दाखेरि नै हामीले एउटा के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि रो र कोलम बराबर छ कि छैन हेरौँ है त। रो एबिसी तीनवटा रो छ, रो कति रहेछ, तीनवटा रहेछ। कोलम डब्लुएक्सवाइजेड कोलम चाहिँ कति रहेछ, कोलम चाहिँ हाम्रो फोरवटा रहेछ भने यो चाहिँ ब्यालेन्स हो त, यो चाहिँ के रहेछ, अनब्यालेन्स असाइनमेन्ट प्रब्लम रहेछ। सो अनब्यालेन्स असाइनमेन्ट प्रब्लम भए पनि हामीले यसलाई के गर्छौँ त, ब्यालेन्स गर्छौँ। कसरी गर्छौँ त भन्दाखेरि to make by adding dummy row, किनकि अहिले हामीलाई रो कम छ नि त, सो हामीले रो थप्नुपर्छ। By adding dummy row and all other values अर्थात् other elements or cost are zero भनेर जुन बाँकी रहेका कस्टहरू हुन्छन् त्यसलाई चाहिँ हामी जिरो मानेर चाहिँ एउटा डम्मी रो कोलम चाहिँ के गर्छौँ, एड गर्ने गर्छौँ यदि अनब्यालेन्स छ भने। अहिलेको कन्डिसनमा यही छ। ल अब यसको सोलुसनमा number of rows is equal to कति रहेछ, नम्बर अफ रो 1 2 3 भनेको ए बी सी तीनवटा रो, त्यसै गरी कोलम नम्बर अफ कोलम चारवटा, डब्लुएक्सवाइजेड चारवटा कोलम छन्। Therefore number of rows is not equal to number of column, number of row र नम्बर अफ कोलम बराबर छैन। अब हाम्रो अब्जेक्टिभ के हुन्छ भन्दाखेरि, अब्जेक्टिभ हाम्रो के छ त भन्दाखेरि अब्जेक्टिभ चाहिँ हाम्रो क्वेसनले के भनेछ, कस्टलाई मिनिमाइज गर्ने, मिनिमाइज the cost भनेको छ। सो यो मिनिमाइज the cost भनेको छ भने हामीले के गर्नु पर्यो, अब्जेक्टिभ चाहिँ cost minimization, cost MINIMIZATION, cost minimization गर्नु पर्यो। अब हेर्नुहोस् है, रो र कोलम बराबर छैन भने अब यो चाहिँ अनब्यालेन्स हो। किन हो त भन्दाखेरि since the given assignment problem, मैले छोटकरीमा एपी लेखेँ अर्थात् ASSIGNMENT assignment problem AP is unbalance, यो चाहिँ के छ, ब्यालेन्स छैन। अनब्यालेन्स छ भने के गर्ने त, to make by adding dummy अर्थात् आर्टिफिसियल भन्नु एउटै हो है त, डम्मी। अब हामीले रोलाई एड गर्ने कि कोलमलाई, कुन कम छ त, रोमा कम छ नि त, कोलम त चारवटा छ, रो चाहिँ कति छ, तीनवटा छ भने एउटा हामीले रो थप्यो भने बराबर हुन्छ। त्यसैले dummy rows, by adding dummy row and having Having all cost oblique element, cost भन्नु इलिमेन्ट भन्नु एउटै हो। ह्याभिङ अल कस्ट अर्थात् element are zero, element zero लेख्ने। ल हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ब्यालेन्स छैन भने, के सरी अनब्यालेन्स छ भने हामीले ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नलाई डमी रोमा कम छ कि कलममा कम छ त्यो कुरालाई चाहिँ हामीले थप्नुपर्ने हुन्छ। यो कुरा लेखिसकेपछि अब हेरौँ है त, सेम यही टेबल बनाऊ। ओके, हाम्रो एउटा मेसिन हो, अर्को के हो त जब हो। टेबल बनायो। अब यहाँ हेर्नुहोस् है, यही टेबल सार्ने, किनकि हामीले एउटा टेबल किन बनाउनु पर्यो त भन्दाखेरि हाम्रो रो र कोलम बराबर छैन भनेपछि अर्को डम्मी चाहिँ डी बनाऊ है त। डम्मी रोलाई चाहिँ एउटा कोलम हामीले के गर्यौँ, एड गर्यौँ, किनकि यहाँ त तिनवटा मात्रै रो थियो, त्यही भएर हामीले यसलाई चाहिँ डी थप्यौँ। अब यहाँको भ्यालु चाहिँ सार्ने काम गरौँ। 18 8 10, 18 8 10, अर्को छ 24 13 एन्ड 15, अनि 28 17 1, 32 19 र 22 छ। सो यो चाहिँ हामीलाई दिएको क्वेसन भयो। अब हामीले यहाँ के लेख्यौँ त भन्दाखेरि to make by adding dummy row, dummy रोलाई चाहिँ एड गर्ने, where here D is equal to dummy row भनेर राखौँ है त, dummy row and having all cost element are zero भनेको अरू बाँकी कस्टहरू चाहिँ के राख्ने, जिरो राख्ने भन्यो। ल हो, यो काम गर्ने है त, अनब्यालेन्स भयो भने। अब हाम्रो यो चाहिँ क्वेसन चाहिँ ब्यालेन्स भयो। ब्यालेन्स असाइनमेन्ट प्रोब्लमको क्वेसन कस्तो आउँछ, यही खालको आउँछ नि त। सो ब्यालेन्स भइसकेपछि अब हाम्रो स्टेपहरू के हो, त्यसरी नै अब हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब therefore number of rows is equal to number of column, column equal to 4. Hence the given assignment problem AP is balanced. हाम्रो असाइनमेन्ट प्रब्लम अब के भयो, ब्यालेन्स भयो। ब्यालेन्स भइसकेपछि सुरुमा हाम्रो काम के हुन्छ, रो अपरेसन। रो अपरेसन गर्छौँ है त। फर्स्टमा हामी के गर्छौँ, row operation, then column operation गर्छौँ। रो अपरेसनको लागि पनि सेम यही टेबल हामी सार्ने काम गर्छौँ। Job machine, job machine W X Y and Z. ल अर्को चाहिँ हामीले पर्फर्मिङ भनेर थपौँ। पर्फर्मिङ भनेर हामी रो अपरेसन गर्दाखेरि एउटा कोलम एड गर्छौँ है त। अगाडिको भिडियोमा हामीले पनि यो चर्चा गरेका थियौँ। अर्को चाहिँ ए बी सी डी, हामीले अहिलेसम्म केही पनि गरेका छैनौँ, क्वेसन सार्ने काम गरेका छौँ है त। ल यति गरेपछि अब के गर्छौँ त भन्दाखेरि रो अपरेसन गर्दाखेरि रो अपरेसन है, सो रोलाई R1, R2, R3 and R4 minus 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 कति घटाउने त भन्दाखेरि अब क्वेसन हेर्ने, अर्थात् यो क्वेसन हो, यहाँ पनि हेर्दा एउटै कुरा हो। अब हेर्नुहोस् है, 18, 24, 28 र 32 मा सबभन्दा मिनिमम कस्ट कुन हो त? सबैभन्दा मिनिमम भनेको सबैभन्दा सानो भ्यालु कति छ त? 18 छ। सो R1 बाट 18 घटाउने, अनि यहाँ B मा कुन छ? 8, 13, 17, 19 मा सबभन्दा सानो भनेको 8 छ। अनि R3 मा हेर्दाखेरि 1 र R4 मा चाहिँ 0 छ, ठिक छ। ल अब के गर्ने त भन्दाखेरि R1 भनेको यो रोमा 18 चाहिँ घटाउने, 18 बाई 18 घटायो भने 0 हुन्छ। 24 बाई माइनस 18 गर्यो भने 24 माइनस 18 गर्यो भने 6 हुन्छ। त्यसै गरी 28 माइनस 18 गर्यो भने 10 हुन्छ। त्यसै गरी 32 माइनस 18 गर्यो भने कति हुन्छ त? 14 हुन्छ। Then 8 बाट 8 घटायो भने 0 भयो। अनि 13 माइनस 8 भनेको 8 5 13, 8 प्लस 5 13। अनि 17 बाट 8 घटायो भने 9 हुन्छ। त्यसै गरी 19 बाट 8 घटायो भने कति भयो त? 11 भयो। ठिक छ। ल, आखिरीको बेला आयो रोमा 10 माइनस 1 भनेको 9, त्यसै गरी 15 माइनस 1 भनेको 14, त्यसै गरी 1 माइनस 1 भनेको 0, 22 माइनस 1 भनेको कति आयो त? 21 आयो। अब 0 मा 0 घटायो भने त 0 नै हुने भयो है त। न दुईटा 0 हुन्छ न 0 मा 0 घटायो भने 0 नै त हुन्छ नि। ल, अब हेर्नुहोस् है, रो अपरेसन त हामीले कम्प्लिट गर्यौँ। रो अपरेसन गरिसकेपछि अब हामी के गर्छौँ? कोलम अपरेसन गर्छौँ। So column operation गर्दाखेरि सेम यही टेबल सार्छौँ है त। कोलम अपरेसनमा चाहिँ हामीले फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि C1 minus C2 minus C3 minus, रोमा चाहिँ R1 भनेर चाहिँ कोलममा एड गरेर एउटा पर्फर्मिङ भनेर राख्छौँ भने कोलम अपरेसनमा चाहिँ रो अनुसार चाहिँ C1 minus C1 भनेको कोलम है, C2 minus C3 minus C4 minus गर्छौँ। र अब रो अपरेसन हेर्छौँ। रो अपरेसनमा अहिले के गर्दैछौँ? कोलम अपरेसन गर्छौँ। सो यो कोलममा सबभन्दा सानो भ्यालु कति छ? 0 छ। C2 मा पनि 0 छ। सी अनि त्यसपछि C3 को लागि x को कोलम हेर्ने, यहाँ पनि 0 छ, अनि यहाँ पनि कति छ त? Z मा पनि 0 छ। सो अब हामीले 0 0 भेटायौँ भने हामीले यो कोलम अपरेसन भनेर यो टेबल नबनाएर पनि row operation and column operation भनेर टाइटल दिएर यहीँनिर हामीले काट्ने काम पनि गर्न सक्छौँ। तर जिगज्याग किन गर्ने भन्दा भनेर मैले तल देखाएँ है त। सो अब चाहिँ हेर्नुहोस्, हाम्रो टेबल त यो चाहिँ जस्ताको त्यस्तै हुन्छ, किनकि 0मा जति घटाए पनि जतिको त्यति हुन्छ। भनेपछि यो सारौँ, 0 0 9 0 6 5 14 0 10 9 10 9 0 0 14 11 21 and 0 छ। सो तपाईले डाइरेक्ट यहाँ पनि गर्न सक्नुहुन्छ है त, यहीँनिर काट्दाखेरि, किनकि सबै भ्यालु 0 आयो भने त यो जस्ताको त्यस्तै हुन्छ नि त, नो चेन्ज। Then अब चाहिँ हाम्रो काम के हो भन्दाखेरि रो अनुसार हेर्ने, रो अनुसार हेर्ने, रो अनुसार हेर्ने र कोलम अनुसार चाहिँ काट्ने है त। रो अनुसार हेर्ने, कोलम अनुसार काट्ने, त्यो कुरा ध्यान दिनु होला है त। फर्स्टमा रो अनुसार हेर्ने, त्यसपछि चाहिँ कोलम अनुसार हेर्नुपर्छ। र एउटा मात्रै 0 छ भने हामीले काट्न पाइन्छ भनेका छौँ। सो एउटा 0 छ कि छैन? रो अनुसार हेर्दाखेरि एउटा 0 भेट्टाए, यसलाई केमा राख्ने? एउटा बक्सभित्र राखिदिने, ठिक छ। ल, रो अनुसार हेरेको हो भने मैले कोलम अनुसार काटेँ। त्यसै गरी फेरि म रो अनुसार हेर्छु, भेट्टाएन 0, त्यसपछि रो अनुसार हेर्छु, एउटा 0 भेट्टाएँ र म कोलम अनुसार काट्छु। रो अनुसार हेऱ्यो भने कोलम अनुसार काट्ने। फेरि यहाँ चाहिँ दुईटा 0 रहेछन्, मैले काट्न सकिनँ। अब कोलम अनुसार जाने, यो त काटियो सकियो। अब यहाँ चाहिँ फेरि एउटा 0 भेट्टाएँ, मैले यसलाई बक्सभित्र राखिहालेँ। बक्सभित्र राखेपछि मैले कोलम अनुसार हेरेको हो भने यसलाई मैले रो अनुसार काट्छु है त। मैले के अनुसार काट्छु? रो अनुसार काट्छु है त। ल, यो 0 चाहिँ क्यान्सल भइसक्यो। अब हेर्नुहोस्, हाम्रो उद्देश्य चाहिँ के थियो त भन्दाखेरि number of rows, number of column र नम्बर अफ स्ट्रेट लाइन चाहिँ इक्वल छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्थ्यो भने अब हेरौँ है त। Here number of rows is equal to number of column equal to कति छ त? 4 छ। Number of straight line, number of straight line equal to, अब स्ट्रेट लाइन भनेको काटिएको लाइन 1 2 3, ल तीनवटा चाहिँ स्ट्रेट लाइन रहेछ भने therefore number of rows equal to number of column is not equal to number of straight line. Number of straight line भनेको नम्बर अफ रो र नम्बर अफ कोलम चाहिँ इक्वल छ, but number of straight line चाहिँ इक्वल छैन भन्यो है त। So since the solution is not optimal, solution optimal भएन। सोलुसन कतिखेर अप्टिमल हुन्छ?
नम्बर रोज, कोलम र स्ट्रेट लाइन इक्वल भएको कन्डिसनमा। अब के गर्ने त भन्दाखेरि अब सबभन्दा मिनिमम कस्टलाई हेर्ने। मिनिमम अनक्रस्ड सेल is, अब जुन अनक्रस सेल भनेको नकाटिएको सेल, यो जुन हामीले हाम्रो यहाँ भ्याल्यु छ यिनीहरूमध्ये एउटा लाइनले पनि नकाटिएको भ्याल्यु हेर्नु 6 छ, 5, 14 अनि 14, 11, 21 छ नि, यसमा सबभन्दा सानो भ्याल्यु कुन छ? 5 छ। So minimum uncrossed cell is 5। Subtract 5 from uncrossed cell. Uncrossed cell जहाँ जहाँ यो काटिएको छैन, भ्याल्यु एउटा पनि लाइनले काटिएको छैन, त्यहाँ चाहिँ घटाउने। कति घटाउने? मिनिमम अनक्रस्ड सेल घटाउने। अहिलेको कन्डिसनमा मिनिमम अनक्रस्ड सेल कति हो? 5 हो। अब एड कसलाई गर्ने? Add 5 to double crossed cell. Double cross सेललाई हामी के गर्छौँ? एड गर्छौँ। डबल क्रस सेल भनेको दुईटा लाइनले काटेको, दुईटा लाइनले काटेको पोइन्टमा चाहिँ भ्यालुमा चाहिँ के गर्छौँ? त्यो सेलमा एड गर्छौँ। कति? 5। किन 5? मिनिमम अनक्रस्ड सेल कति हो? 5 हो। अब single crossed cell is constant भनेर राख्छौँ। कन्स्ट्यान्टको अर्थ, कन्स्ट्यान्टको मिनिङ स्थिर भनेको चेन्ज हुँदैन, कन्स्ट्यान्ट जस्ताको त्यस्तै हुन्छ। यो लेखिसकेपछि फेरि हामी एउटा यस्तै अब कोलम अपरेसन, अब हाम्रो यो चाहिँ टेबल 1, टेबल 2, टेबल 3 भनेर यसरी नाम पनि दिन सक्नुहुन्छ। अब हामी अर्को टेबल चाहिँ प्रिपेयर गर्छौँ, सेम यस्तै खालको है त, सेम यही टेबल चाहिँ हामी यहाँ प्रिपेयर गर्छौँ। यो टेबल प्रिपेयर गरिसकेपछि अब के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि यो टेबल हेर्ने र यो टेबलमा जहाँ जहाँ खाली पोइन्ट छ, अब हेर्नुहोस् है, सब्ट्र्याक्ट 5 फ्रम अनक्रस सेल, जहाँ काटिएको छैन त्यहाँबाट कति घटाउने? 5 घटाउने, 6बाट 5 घटाउने, 14बाट 5 घटाउने, 5बाट 5 घटाउने र 21बाट 5 घटाउने अनि 14बाट 5 घटाउने, 21बाट 5 घटाउने है त। जहाँ काटिएको छैन त्यहाँबाट चाहिँ घटाउने। अब जोड्ने कता त भन्दाखेरि क्रस्ड सेल, डबल क्रस सेलमा जोड्ने भनेको दुईटा लाइनले काटिएको ठाउँमा चाहिँ जोड्ने। कति जोड्ने? 5 जोड्ने। अनि सिङ्गल क्रस सेल जुन छ त्यहाँ चाहिँ हामीले जस्ताको त्यस्तै नो चेन्ज भनेको जति भ्याल्यु छ त्यति राख्छ। अब सिङ्गल क्रस भनेको एउटा लाइनले काटिएको, हेर्नुहोस् त यो एउटा लाइनले मात्रै काटेको छ नि, 0 0 9, सो 0 0 9। अनि डबल क्रस्ड सेल, यो जिरोलाई चाहिँ दुईटा सेलले काटेको छ, दुईटा स्ट्रेट लाइनले काटेको छ भने कति छ? यसमा हामीले 5 जोड्नुपर्छ। सो 0मा 5 जोड्यो भने 5 नै हुन्छ। अब हेर्नुहोस्, अब 6, यो चाहिँ अनक्रस सेल हो, काटिएको छैन भने 5 घटाउने 1 भयो, 6मा 5 घटायो 1, 5मा 5 घटायो भने 0 भयो। त्यसै गरी 14मा 5 घटायो भने 9 भयो। अनि यहाँ हेर्नुहोस् त, यो 0 त एउटा स्ट्रेट लाइनले काटिएको छ यो 0मा भने यो चाहिँ जस्ताको त्यस्तै भनेको 0को 0, नो चेन्ज। Then अब हेर्नुहोस् वाइमा एउटा मात्रै लाइनले काटिएको छ, सो that 10 9 0, 10 9 0 जस्ताको त्यस्तै 10 9 एन्ड 0। अब तलको जिरोमा जुन छ यो जिरो डबल लाइनले काटिएको छ, राम्रोसँग हेर्नु होला, डबल लाइनले काटिएको छ। सो यहाँ चाहिँ कति हुने भयो? 5 हुने भयो। 5 किन? डबल क्रस लाइनमा दुईटा लाइनले काटेको ठाउँमा जोड्नुपर्ने हुन्छ। कति जोड्नुपर्छ? 5। 5 किन? मिनिमम अनक्रस सेल, नकाटिएको भ्याल्यु सुरुमै लेख्नुपर्छ है त। अब हेर्नुहोस् अगाडि 14बाट 5 घटाउने 9 भयो, किनभने यहाँ चाहिँ अनक्रस सेल छ। अनि 11बाट 5 घटायो भने कति हुन्छ? 6 हुन्छ। 21बाट 5 घटायो भने 16 हुन्छ। र यो 0 भनेको एउटा लाइनले काटिएको छ, सो एउटा लाइनले काटिएको छ भने जस्ताको त्यस्तै 0को 0, यो 0 डन 0। ल अब हेर्नुहोस् है, यो राखिसकेपछि, यो टेबल भरिसकेपछि हामीले काट्ने, सुरुमा रो अनुसार हेर्ने, म भन्दैछु सुरुमा रो अनुसार हेर्ने। रो अनुसार हेर्दाखेरि एउटा मात्रै जिरो हेर्ने, एउटा मात्रै जिरो छ भने काट्ने र दुईटा जिरो छन् भने अगाडि बढ्ने, अगाडि बढ्ने, त्यसलाई केही नगर्ने। दुईटा जिरो छन् भने हामीले काट्न पाउँदैनौँ। र रो अनुसार हेर्दाखेरि दुईटा जिरो यदि बाँकी रह्यो भने कोलम अनुसार हेर्ने, कोलम अनुसार पनि एउटा जिरो मात्रै काट्ने। कोलम अनुसार हेर्दाखेरि पनि जिरो बाँकी रह्यो भने फेरि रो अनुसार जाने, यो तरिकाले अगाडि बढ्ने है त। ल सुरुमा रो अनुसार हेर्ने, कोलम अनुसार काट्ने भनेको रो अनुसार हेर्ने, एउटा जिरो पाए किन राख्ने यसलाई, रो अनुसार हेरेको हो, म कोलम अनुसार काट्छु। त्यसपछि फेरि रो अनुसार हेरे, एउटा जिरो पाए, यसलाई बक्सभित्र राखे, रो अनुसार हेरेको हो, कोलम अनुसार काटे। त्यसपछि रो अनुसार हेर्दैछु, रो अनुसार सी को लाइन हेर्दैछु, रो अनुसार एउटा डब्बा पाइहालेँ मैले, एउटा जिरो। सो रो अनुसार पाएको भने यसलाई पनि कोलम अनुसार काटेँ। फेरि अगाडि बढौँ डीमा, यहाँ पनि एउटा जिरो पाएँ, एउटा जिरो पाएँ भने यो रो अनुसार हेरेको र जिरो पाएको भने कोलम अनुसार चाहिँ क्यान्सल गरेँ। ल, कतै जिरो बाँकी रह्यो? रहेन। जबसम्म जिरो यहाँ रहन्छ तबसम्म काट्ने काम हाम्रो चलिरहन्छ है त, याद गर्ने। Here number of rows is equal to number of column equal to 4, number of straight line equal to 4, therefore number of rows equal to number of column equal to number of straight line. Number of straight line. Law. Since the solution is optimal. Solution optimal कतिखेर हुन्छ? जब number of rows, number of column and number of straight line चाहिँ इक्वल हुन्छ भने हाम्रो सोलुसन अप्टिमल भयो। अप्टिमल भइसकेपछि अब हामीले असाइनमेन्ट टेबल भनेर लास्टमा असाइनमेन्ट टेबल भनेर लास्टमा हामी असाइनमेन्ट टेबल प्रिपेयर गर्छौँ। सेम यो क्वेसन सार्ने काम हो लास्टमा। ल, हामीसँग के के छन् त? जब छ, जबमा चाहिँ हाम्रो के छ? ए, बी, सी र डी, चारवटा है त। सुरुमा तीनवटा भए पनि हामीले के गर्छौँ? ब्यालेन्स गरेर चारवटा बनाएका छौँ नि त। ल, एबिसिडी भनेर जब राख्ने। अब मेसिन छ अर्को मेसिन, र हामीले के भन्यौँ त? कस्टलाई मिनिमाइज गर्ने भन्यौँ। कस्टलाई मिनिमाइज गर्ने जुन चाहिँ रुपिजमा हुन्छ, किनकि क्वेसनले नै भनिदिएको छ है त। कहाँ भनेको छ भने इन रुपिज कस्टलाई मिनिमाइज गर्ने भनेको छ। सो यो चाहिँ बाई अप्लाइङ हङ्गेरियन मेथड हो है त। बाई अप्लाइङ हङ्गेरियन मेथड अन्तर्गत गर्दैछौँ मेसिन। अब हेर्नुहोस् ए को, अब हामीले यो जुन माथि हाम्रो जो जहाँ चाहिँ अप्टिमल सोलुसन आएको छ त्यहाँ हेर्ने, यसमा हेर्दाखेरि चाहिँ जहाँ बक्स बनाएका छौँ नि जिरोलाई, हो त्यो बक्स कता छ त? ए को अगाडि डब्लु को अगाडि छ नि। सो ए को अगाडि कतिमा छ त? डब्लु को कोलममा छ भने यहाँ चाहिँ डब्लु राख्ने। अनि बी मा एक्स छ, एक्स को बक्सभित्र छ। सी को वाई मा बक्स छ, सो सी को वाई मा बक्स छ भने यहाँ वाई राख्ने, र डी को जेड मा बक्स छ। यहाँ चाहिँ राम्रैसँग मिलेको रहेछ है त, ABCD W X Y Z. अब कस्ट हेर्दाखेरि ए र डब्लु को अगाडि, अब चाहिँ क्वेसन हेर्ने है, फेरि यहीँ हेरेर भ्यालु राख्ने होइन। अब क्वेसन हेर्ने, असाइनमेन्टको क्वेसन हेर्ने। क्वेसन हेर्दाखेरि यो क्वेसन हो हाम्रो। सो यो क्वेसन हो, यसलाई चाहिँ हामीले के गर्यौँ? ब्यालेन्स गर्यौँ। ब्यालेन्स गर्यौँ भने हाम्रो यो कुरा हेर्ने है त, किनकि यहाँ त डी को कलम हुँदैन। सो यो हेर्ने, यो हेर्दाखेरि ए को अगाडि डब्लु को अगाडि, ए र डब्लु को अगाडि कति छ? 18 छ। सो यहाँ 18 लेखिहाल्ने। अनि बी र एक्स, बी को अगाडि र एक्स को अगाडि भनेको बी को सिधा अगाडि एक्स को सिधा अगाडि कति छ? 13 छ। सो 13। Then C को अगाडि वाई, सी को अगाडि र वाई को अगाडि भनेको सी को सिधा अगाडि र वाई को अगाडि भनेको 1 छ। र डी को त जताबाट हेऱ्यो भने 0 नै होला, किनकि डी को अगाडि र जेड को अगाडि भनेको 0 छ है त। भने अब टोटल गर्ने, टोटल गरिदिउँ जुन चाहिँ रुपिज हो 32 आयो। So therefore the minimum cost is rupees 32 भनेर पनि लेख्न सक्नुहुन्छ। ल, यति गरेपछि आजको यो क्लास पनि कम्प्लिट हुन गयो। र भिडियो कस्तो लाग्छ कृपया भिडियो मन परेमा चाहिँ च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। Thank you, all the best.